भाग्यमा मिल्छ खुसी एकचोटि, परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन, बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य, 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 भाग्य।
अब छोड् त यस्तो।
सुन, यो ज्याकेट लगाऊ अब। होइन, तिमी यो जङ्गलको बाटो एक्लै चाहिँ कहाँ हिँड्न लागेको भने? यस्तो बदमासहरू बाटोमा बसिरहेका हुन्छन्। अहिले म समयमा नआइदिएको भए जे पनि हुन सक्थ्यो तिमीलाई। अब जे हुनु भयो, जाऊँ, तिमीलाई म घरसम्म पुऱ्याइदिन्छु। ल जानु।
हेर समर, मैले एकदमै ठुलो घमण्ड बोकेर हिँडेको थिएँ तिम्रो अगाडि, मैले सागरलाई पाएरै छोड्छु भनेर। तर त्यो घमण्ड पनि धेरै दिन नटिक्दो रहेछ समर। आखिरी आज तिमी नै आएर मलाई ठुलो उपकार गर्यौ।
मैले केही उपकार गरेकै छैन। उपकार गर्न लगाउने त ऊ माथि बस्नु भएको छ।
घमण्ड गर्नु भनेको ठुलो मूर्खता रहेछ समर। अब म त्यो घमण्डलाई त्यागेर म सही बाटो हिँड्छु अब।
तिमीले यति भन्नु नै तिमी भित्रको व्यवहार परिवर्तन गर्नु हो। अब हिँड, म तिमीलाई तिम्रो घरसम्म पुऱ्याइदिन्छु है। ल हिँड, बाँकी कुरा गर्दै राखौँ न, तिमी पनि सुध्रिँदै गर।
आज त बुढी गएको पनि 15 दिन भइसक्यो। 13 दिनमा काम सक्छ भन्थे, अहिलेसम्म आएन। तिज पनि लागिसक्यो, दिदी लिन पनि जानुपर्ने, खै फोन पनि गर्नुपर्ने, त्यसले फोन पनि गर्दैन। छोरी, ए छोरी।
हजुर, किन बोलाउनु भएको बाबा?
ए अनि आज स्कुल जानु पर्दैन त?
आज शनिबार।
अनि के गर्दैछस् त भित्र?
खाना पकाउँदैछु।
ए अनि सुन न, यहाँ बस एकछिन, सल्लाह गर्नु छ। सुन न छोरी, तँसँग एउटा सल्लाह गर्नु छ। आज स्कुल पनि छुट्टी रहेछ, अब यसो तिज पनि लाग्यो, म दिदीलाई बोलाउन जान्छु। मम्मी पनि 14-15 दिन कति भइसक्यो आउँदैन।
आज आउनुहुन्छ होला।
खोइ आज आउँछ कि, कमसेकम कल गर्नुपर्ने, त्यो पनि गर्दैन। अनि सुन्न, अनि पढाइ चाहिँ कस्तो हुन्छ? भान्जी नि स्कुल जाँदै रहेछिन्?
खोइ 2-3 दिन भयो ऊ स्कुलै आएको छैन।
के भएछ त?
हजुर एकचोटि गएर बुझिदिनु न।
ल म बुझ्छु। ल म नि पछि दिदीलाई ल्याएर अनि सँगै खाना खाउँला है। म नि जान्छु दिदीको घरतिर। ल
खाना 4 जनाको लागि बनाउने हो बाबा?
अँ चारजनालाई बनाउनु पऱ्यो नि त, अब दिदीहरू नि आउनुहुन्छ, यसो के के छ छैन भने तल पसलबाट मिठो खाना बनाऊ है त आज। भए मम्मी नै आइहाल्छ कि।
हस् हस् हस्, त्यसो भए 5 जनाको लागि बनाउँछु।
ल ल।
हेर, अब त्यहाँ माथि गाउँमा तिजको कार्यक्रम हुन लागेको छ। अब हामी गएर नाचगान हान्नुपर्छ है। ओइ ओइ, बाघ बाघ, हाम्रो होटल वालेकोमा त बाघ आएन नि है। बाघ त होइन होला हौ, उयो बाघको आवाज सुन्न भने गएर हेरौँ त।
ओहो, उज्यालो पनि भइसक्यो। यो साउबा त सुतेको सुतै हुनुहुन्छ। गाउँलेले देख्यो भने के भन्लान्? हुन त छोरी मान्छेको इज्जत सियोको टुप्पोमा छ भन्छन्। के गर्ने होला? उठाउनु पो पर्यो। भित्ताको पनि कान हुन्छ भन्छन्, अहिलेसम्म उठ्नु भएको छैन। हत्तेरी। साउबा, साउबा, हेर्नु त कति उज्यालो भइसक्यो।
ओ म कहाँ छु? मेरो शरीरमा लुगा पनि छैन। मेरो कोट कहाँ छ रेखा? मेरो टोपी कहाँ छ? देऊ देऊ छिटो देऊ।
यतै छ नि हौ।
ओहो गाउँले देखेले भने के भन्लान्? ल रेखा तिमी उता मान्छे हेर्दै गर, म लुगा लगाउँछु है। रेखा तिमी केही पिर नगर, म अहिले जान्छु है। ल। रक्सीको तालमा साहु जस्तो मान्छेले रेखाको जवानीको स्वाद पनि चाख्यो। भोलि गाउँले थाहा पाएर केही पो भन्ने हुन् कि। हुन त जे भए नि होस्, मजाले माया गर्दो रहेछ मलाई।
आज तिजको विशेष कार्यक्रम छ रे, यो केटीलाई नसिक्दै छोड्दिनँ।
उता मात्रै पानी पऱ्यो भने त यता नि पानी परेको छ है। कस्तो चिप्लो भएपछि बाटो छ।
ओहो नानी, घाँस काट्दै हो? अनि यहाँ भाग्य नगरपालिका कहाँ पर्छ नि?
यही गाउँ हो।
ए यता हो? दिदी सुन्नु न, एउटा कुरो भन्छु नरिसाउनु ल।
किन रिसाउनु र?
म त हिँड्दा हिँड्दा थाकिसकेँ, यो सीताको घर कहाँ रहेछ यहाँ?
ए सीताको घर? सीताको घर त यता होइन नि, माथितिर हो नि। हजुर त धेरै तलतिर आइसक्नुभयो।
ए हो र, म त धेरै तल पो आइपुगेको छु त। त्यसो भए फेरि माथि जानुपर्ने भयो।
अनि तपाईँ सीताको चाहिँ को हो नि?
म को हो भन्दा पनि सीताजीले यो गाउँमा तिजको कार्यक्रम राख्नु भएको थियो अरे, त्यही भएर म त्यसको लागि यसो गाउँको स्वभाव बढोस् भनेर म यहाँ प्रोग्रामको लागि आएको।
ए त्यसो भए हाम्रो गाउँमा पनि आज धेरै रमाइलो हुनुभएको छ है।
ए हो नि, यत्रो वर्ष दिनको चाडमा रमाइलो त गर्नु परिहाल्यो नि। तपाईँले नि यसो गाउँमा सबैजनालाई खबर गर्नु है त।
ए भइहाल्छ नि, यति सहयोग त म गरिहाल्छु नि। आफ्नै गाउँमा यति रमाइलो हुने भएको छ। ल हिँड्नु, ऊ माथि हो नि सीता घर, म पुर्याइदिन्छु। ल
ए हस्।
म पनि त्यही बाटो जाने हो नि। हिलो हेर्नु नि बाटो। सीताजीको घर, सीताजीको घर उतै हो है।
ए हजुर,
यही बाटो जानु, ठ्याक्कै आँगनैमा पुगिन्छ।
ए ल हजुरलाई धन्यवाद है।
हस्। ए पक्कै पनि सीताको नाठो हुनुपर्छ। मेरो बुढालाई त बिगारिसके, यो गतिलो भए पो। बेलुका थाहा भइहाल्छ नि नाठो कि के हो।
ओहो, नयाँ अनुहार देखिरहेको छु त यो गाउँमा। सायद तीज विशेषमा आएको हुनुपर्छ कसैको घरमा। ओहो, तपाईँ यो गाउँको हो कि पल्लो गाउँको हो? तपाईँलाई पहिला कहिले देखेको थिएन, ठम्याउनै गाह्रो भयो त मलाई त।
म यही गाउँको हो नि।
ए हो र? कसको छोरी कसको बहिनी, मैले यो गाउँमा भए त चिन्न पर्ने हजुरलाई।
म सहर पढ्न गएको थिएँ, घतनी साउलाई चिन्नुहुन्छ होला नि, उहाँकै बहिनी हुँ म।
पराकालदेखि चलिआएको रीतिरिवाज चाडपर्व अझै पनि चलिरहेको छ। अनि यही मौकामा दिदी बहिनीहरूसँग आफन्तहरूसँग भेटघाट हुन्छ, अझै चलिरहन्छ।
हो नि दाइ, यही चाडपर्व भनेर त म सात समुद्र पारीबाट आएको हुँ।
हुन्छ बहिनी, मलाई हतार छ, म तल खबर पुऱ्याउन जान लागेको तलसम्म। अनि बहिनी चाहिँ कहाँसम्म हिँड्यो?
म यसो हरियाली हेर्दै लागेको दाजु।
ए ल ल ल है, बाघ भालुले फेरि अट्याक गर्ला नि। ल ल, राम्रोसँग जाऊ है।
हुन्छ दाइ, मेरो शरीरको ख्याल म गरिहाल्छु नि, हजुरले किन पिर मान्नुहुन्छ?
आमा, म जाँदा मनुमाया हस्पिटलमा थिइनँ, कहाँ गइथियो त्यो?
अब खै नानी, सन्चो थिएन थियो, सुन्दै थियो, अहिले आउँछु भन्ने गएको थियो, फर्केर आएन।
मायालाई एक्लै छोडेर?
आउनु त फेरि बिस्तारै अब कामहरू के भने मान्दैन।
के त्यो यस्तो बिरामी मान्छेलाई छोडेर के भयो तपाईँलाई गाह्रो भयो?
गएर तातो पानी तताएर जाउलो साउलो पकाएर खानिदिन्छु म तपाईँलाई।
कस्तो ढाड दुखेर नि मर्नेलाई भइरहेछ। अर्को मेला जानुपर्ने, सन्चो पनि छैन। कस्तो कर्म रहेछ मेरो त। अब त सुखका दिन आए भनेर भनेको त झन् दुःखले घेर्यो। नानी, नानी, ए नानी,
हजुर आमा,
एकचोटि बोला त सुन्दिनस्, यहाँ बस, यहाँ सुन। समर पनि तेरो दाइलाई खोज्न गएको हो कि? अस्ति खोज्नुपर्छ बाबु भनेको थिएँ। मलाई सन्चो पनि छैन, म तल साइलाको मेला जान्छु, तैँले राम्ररी घरमा बस। अनि आज तेरो मामा कस्तो झझल्को आइरहेको छ कि मलाई। अब मामा पनि आउने पो हो कि?
चिन्ता गर्नु न आमा, केही पनि हुँदैन, सबै ठिक हुन्छ।
तँलाई के गर्नु छोरी, सुख दिन्छु भनेर लिएर आएँ र आज यो दिन आयो। हाम्रो सुखका दिन आए भनेर कस्तो खुसी भएको थियो मन, तर आफूले सोचे जस्तो कहिले हुँदो रहेनछ। कति दिन भयो स्कुल छुटेको पनि, तिमीलाई पनि सरले गाली गर्लान् म स्कुलमा। सन्चो छैन, ढाड दुखेर कस्तो गाह्रो भइरहेको छ।
आमा तपाईँलाई सन्चो छैन भने म जान्छु नि त।
तैँले यति भनिस्, यसो मन बुझाउने बाटो त गरिस्, त कहाँ सक्छस् रे नानी अर्कोको काम गर्न? त्यो सुख बस्न दिँदैनन्, कस्तो गाह्रो हुन्छ, कति ढाड दुख्छ। तिम्रो त पढ्ने उमेर हो नि, अर्का मेला जाने होइन। तिम्रै लागि जान आँटेको, समरको घरमा बसेर नि कति दिन खाने? उसलाई पनि चिनेको हो कि घरको हो कि, गाह्रो हुन्छ नि। तिमीले राम्ररी घर बस, म जान्छु। नानी कोदालो कहाँ छ हेर्न,
ऊ त गोठमा छ आमा।
सानो कोदालो छैन? ल म गएँ। समर दादा आयो भने आमा मेला गएको छ भन है, मामा आयो भने बस्दै गर्नु रे, आमा मेला गएको छ भन है। झझल्को लागिरहेको छ।
त्यसलाई मलाई कसरी नराम्रोसित त्यसले गाला हान्यो त्यो पुतलीले भने त्यसलाई मैले भनेको छ, म गर्दा भेट्ट, म धैले हो, धैले, म धैले हो।
चुरोट पनि रहन्छ। चुरोटको नसा नि कस्तो खराब हुँदो रहेछ, खराब हुने दिमागले कामै नगर्ने हो। चुरोट कहीँ पनि छैन, चुरोट पनि सकेछ, कहाँ खोज्नु जाने होला। चुरोट पनि कहीँ पनि छैन, सिद्धिएछ चुरोट पनि, कामै दिएन, रहन्छ।
ओहो मेजु, यो चुरोट खानु ल, म दिन्छु ल, ल ल ल।
कस्तो अरे मित भनेको मितै हो, हित कि मित भन्थे बुबाहरूले।
हो, नसाले काम दिएन भने होइन, तपाईँले चुरोट ल्याएर दिएँ ल।
हुन्छ।
ओ बा, यो छोड्नु छ्या।
ए के भन्ले तैँले? किन चुरोट फाले तैँले?
अनि यहाँ हेर्नु, यस्तो चिज नि खानुहुन्छ? यहाँ हेर्नु, यहीँ फोटोमा देखाइरहेछ त, यस्तो रोग लाग्छ है, गाला कुहिएर हेर झर्नेला जस्तो छ। यस्तो खायो भने पुरै रोग लाग्छ, दम रोगी हुन्छ। छ्या, यस्तो नि खान्छ?
हो भने नि बुवा, यस्तोले रोग ल्याउँछ, जस्तै कि फोक्सो, क्यान्सर, मृगौला ड्यामेज गर्छ। त्यही माथि तपाईँहरूलाई अस्पताल लैजाने मान्छे नि कोही छैन। दादाले भनेको कुरा सही हो, अबदेखि तपाईँहरू चुरोट नखानु, तपाईँ नखानु।
ल ल बाबु, अबदेखि म खान्न ल चुरोट।
ल ल नाति, अबदेखि म चुरोट खान्न, छोडिदिएँ। अब बाबाहरूले नातिहरूले चाहिँ यत्रो ज्ञान दिनुपर्ने बुढाखाडालाई झन् अब हामीभन्दा ज्ञानी भइसकेछ। नातिले भनेको कुरो पनि मान्छु, अबदेखि म चुरोट खान्न, छोडिदिन्छु। ल नाति भनेको कुरो म टेर्छु, नातिले भनेको कुरो पनि अर्धी भनेको अर्धी सुन्नुपर्छ भन्छन्। अब आफूभन्दा जानी नातिहरू भइसक्यो। ल मैले चुरोट छोडेँ बाबु, छोडिदिएँ मैले, ल चिन्ता नगर।
बा, हामीले के है अघि त्यहाँ गफ गर्दै गएको त बाघले जसरी घुरेर त्यो साउबा त ओछ्यानमा नाङ्गै सुतिरहेको रहेछ नि।
नाङ्लो सुत्या?
अनि हामी त बाघ आयो होला भनेको त नाङ्गै, त्यही पनि त्यो के त रेखा आन्टीको घर।
ए त्यो रेखा आन्टीको घर।
अनि
त्यो बेमानी हो त्यो साहुबारा।
कस्तो बेमानी रहेछ त्यो साउ, साउ भन्ने पानीमाथि ओभानो साउ बनेरै मात्रै हिँड्या रहेछ। मान्छे त कुलङ्गारै रहेछ, इज्जत बिज्जत नभएको मान्छे रहेछ। गाउँघरमा चाहिँ कसरी चाहिँ मुख देखाएर हिँड्ने होला, त्यस्तो बेमानी पो रहेछ। त्यस्तो त अनुहार हेर्दा पनि हामीलाई न्याला लाग्छ कि क्या हो?
लाग्छ लाग्छ।
ल बुवा, हामी चाहिँ लाग्यौँ, यहाँ कुरा गरेर जति कुरा गरेर सिद्धिने होइन। र भरे तिजको कार्यक्रम छ, उतै उफ्री उफ्री नाचौँ है।
ल ल ल जा।
ल अहिले चाहिँ हामी लाग्यौँ।
ल जा, राम्रोसित जा अनि मर।
ल आइज, त्यहाँ चुरोट चाहिँ नखानु नि फेरि, देख्यो भने अहिले यस्तो हान्छु।
ल ल ल, हामी खाँदैन। मैले टिपेर खान भन्ने आँटेको थियो, त्यो बच्चे साउले टिपेर झ्याम्मै खाइसकेछ।
मिठ्यु किन टोलाउनु भएको, के भयो तपाईँलाई?
त्यही भएन।
दिलदाई, दिलदाई।
हजुर को होला?
ए नानी पो रहेछन्, खै त दिलदाई?
बाबा त दिदी लिन जानुभएछ, केही काम छ भने भन्नु, म भनिदिन्छु।
ए बिहानै जानुभएको हो?
हो नि अङ्कल, म खाना पकाउँदैछु, बाबा फुपूहरूसँगै बसेर खाना खानु न, कहिलेकाहीँ त हाम्रोमा नि खाना हुन्छ होला नि।
ए दिलदाईले राम्रै संस्कार दिनुभएको रहेछ। ठिकै छ नानी, तिमीले अब यति भन्यौ खुसी लाग्यो। होस्, म दिलदाईलाई भेटेरै कुरा गर्छु, तिम्रो पनि भात डढ्यो होला। ल हुन्छ, म हिँडेँ है।
हस् अङ्कल, हजुर बस्नु भयो भने हजुरले दुःख नै पाउनुहुन्थेन। मेरो पनि तरकारी डढ्यो, म जान्छु है।
ल हेर न, म ताक्छु मुढो, बन्चराले ताक्छ घुँडो भने जस्तै भयो दिलदाईको भाग्य। बिचरा उहाँलाई के थाहा उहाँको दिदी भान्जी मसँग हुनुहुन्छ भनेर। उहाँ बिचरा दिलदाई पुरानै घरतिर जानुभयो होला, उतै गएर भेट्छु होला।
साला हाम्रो जिन्दगी नि के हो के हो यार, बरु हाम्रो भन्दा यही कुकुरको जिन्दगी ठिक छ यार।
मासाला पाटे, तँ हाम्रो जिन्दगी कुकुरसँग दाज्छस्? कहाँ चन्द्रमा गएर खेती गरौँला भन्ने छ यो भकुन्डेको सोच, अहिले नै कुकुरसँग दाजेर बसेछ। हेर त रिठे, के आज यसको दिमाग त ठिक छ? हावा हावा बोलिरहेछ भने।
यसले टिङटिङी हान्न नपाएर यसको दिमागै ठाउँमा छैन यार।
तिमीहरू आफै सोच न केटाहरू, हामीले पातमा मुटु राखेर हिँडेको छौँ, कसैले आएर त्यो पात फुत्त तानिदियो भने नि हामी सकेनौँ।
चुप लाग केटा, तैँले आज धेरै आदर्श कुरा गरिस्। यस्तो आदर्श कुरा हामीलाई सुहाउँदैन। बरु आज गाउँमा तिजको कार्यक्रम छ रे, के गर्ने त्यो प्लान सोच केटा।
हो र रिठे, हामीलाई पनि विधाताले भाग्यमा लेखेर राखेको छ भने त सब कुरा पुगिहाल्छ नि, हतार नगर हो कि।
यसको त 32वटा दाँत छ, यसले त जे भने त्यही लाग्छ।
हो त नि केटा, हेर त पुगिहाल्यो नि। केटा हो, गाउँमा नयाँ माल आए जस्तो छ हेरौँ न।
हेर केटाहरू, हामीले जीवनमा धेरै नराम्रो कामहरू गऱ्यौँ, अब काम हामीले यस्तो गर्नुहुन्न। भाग्य विधाताले सबैलाई एक एकवटा पठाइदिएको हुन्छ अरे, यो हेर्दा मलाई नै सुहाउने जस्तो छ। तिमीहरूभन्दा ह्यान्डसम पनि त मै छु नि यो भकुन्डे। अब तिमीहरूको भाउजू हो केटाहरू, तिमीहरूले त्यस्तो कुदृष्टिले हेर्ने होइन नि, आँखा लाउने होइन नि अब।
तर हामीले त के भन्छ यार, तर हामीले जे खायो नि बाँडेर खाने भनेन पहिल्यैबाट। हेर्न यो हेर्दै कति ओएस छ यार।
ओएस भने के हो नि फेरि?
ओएस भनेको ओभर सेक्सी के, त्यति नि बुझ्दैन यो मुला फेरि यार।
बुझ्दा पनि पऱ्यो।
तर त्यस्तो गर्नुहुन्न यार। ठ्याक्कै जोडी हेर न ल, भकुन्डेसँगै सुहाउँछ। यसरी हेर न राम्रोसँग, मलाई हेर उनलाई हेर।
यी सुहाउँछ जोडी।
त पट्याउन त पट्या खाँदाखेरि बाँडेर खाउँला नि त, भइगयो नि त।
हामी सबैसँग
यो पार्टी कहिलेकाहीँ त भन्न मान्ने यार।
चुप चुप, त्यो केटी ल के आइसक्यो यार।
हेर केटा, सबै गर, धेरै चाहिँ नगर है। आज तिजको कार्यक्रम छ, जे जस्तो हुन्छ प्रसाद जति सबैले बाँडेर खान्छ।
तर यो भरे साडी लाएर आउँदा त चुवाक देख्छ होला झन् है। ल उठ केटा हो, हेर केटा हो, यो खाने मुखलाई खान नपाउँदा चाहिँ मुख लास्टै र्याउ र्याउ चिलाउने यार। बरु कतै जाम न यार, कसैलाई कुखुरा पो बनाउन सकिन्छ कि।
भने तेरो मुख चिलायो यार, मेरो त के के चिलाइसक्यो।
तिमीहरू टेन्सन नगर नि केटाहरू, तिमीहरूको दाइ भकुन्डे छैन यहाँ। यस्ता मुला कुखुरा बनाउने त मेरो दायाँ हातको खेल हो, दायाँ हातको। ल जाउँ,
त्यसो भए एकचोटि चेस गरेर जान्छ केटाहरू।
जय जय शम्भु, जाउँ।
होइन, यो बुढीको नि चर्तीकालाई के हो? को केटा बाटो बाटो लिएर हिँड्छ, फेरि दिदी पनि चाबी लाएर कहाँ जानुभएछ? तिजमा यसो लिन आएको यत्रो बेर भइसक्यो, किन मलाई यति साह्रो भाग्यले खेल खेलिरहेछ?
अनि दिल दाइ यहाँ पो हुनुहुँदो रहेछ, किन टोलाएर बस्नु भएको छ? पक्कै दिदी ल्याउन आउनुभयो होला, नदेखेर टोलाउनु भयो। दिल दाइ किन टोलाएर बस्नुभयो?
खै भाइ, दिदीलाई 2-3 घन्टा भइसक्यो कुरेको, अहिलेसम्म आउनु भएको छैन। कहाँ जानुभयो जानुभयो? दिदीलाई लिन आएको थिएँ।
ए यहाँ नबसौँ, आउनु, सबै कुरा म भन्छु, आउनुहोस् त।
किन भाइ, त्यस्तो केही छ?
आउनु न, बाटोमा भनौँला नि। ल आउनुहोस्।
यता न उता हातमा जुत्ता पो भयो त भाइ म त। अब दिदी पनि हुनुहुन्न, खै के हो?
यही विषयमा कुरा गरौँ भनेर मैले उहाँबाट लिएर आएको तपाईँलाई। आउनुहोस् बसौँ। यो लौरो पनि अलि यतैतिर बस्छौँ।
ए बसौँ। के कुरा हो भाइ, भन त।
दाइ कुरो त गम्भीर छ, भनौँ कि नभनौँ हजुरले चिन्ता गर्नुहुन्छ होला।
चिन्ता गरेर भएन नि भाइ, प्रश्न के कुरा हो भन न।
दाइ त्यो आन्टीलाई दिएको घर त ठेकदारको होइन रहेछ नि, त्यो रिठेको पो रहेछ। त्यो रिठेले कम त आतङ्क गरिरहेको थियो त्यो दिन। म बेलैमा पुगेर आन्टीलाई र बहिनीलाई मेरो घरमा लिएर राखेको छु। हजुरलाई यो कुरा सुनाउनको लागि कहाँ कहाँ दौडिनँ म। हजुरको घर पनि गएको थिएँ, बहिनी रहेछ घरमा भात पकाउँदै रहेछ, खाना खाएर जानु एकछिनमा आइहाल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। म त थाम्नै नसकेर हिँडिहालेको अनि हजुरलाई भेटेँ। अनि यो कुरा अहिले।
ए कुरो यस्तो पो रहेछ। ल अब मेरो मन पनि ढुक्क भयो। ल जाउँ न त, ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो। अब म पनि दिदीलाई ल्याएर तिज खुवाउनु छ। ल लागौँ भाइ।
ल हुन्छ।
भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी